सृष्टिकर्ता अन्तरात्मीय पिता प्रधान परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्छु हामीलाई यस विदेश देशमा मात्रै नभएर विदेशमा पनि विश्वभरि परमेश्वर पिता हाम्रो आत्मामै हुनुहुन्छ भनेर चिनाउनुहुने आदरणीय अग्रज प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा सधैँ विदेशबाट टाढैबाट भए पनि भने सम्मान गर्थ्यो भने आज साथमै आएर सम्मान गर्न पाएको छु। सर हजुर म्याम हजुरलाई शिर नुहाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो नाम जमुना, म इराक शाखाबाट ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज सधैँ मैले अदृश्य रूपमा परमेश्वर पितालाई धन्यवाद दिएर यस स्थानमा आएर मैले पटक पटक गवाई भन्ने गरेको थिएँ। आज परमेश्वर पिताले मलाई यो गवाई दिनुभएको, आज दृश्य रूपमा मैले परमेश्वरको महिमा गर्न, परमेश्वरको जय जयकार गर्न, परमेश्वरको गवाई वचन बोल्न यस स्थानमा पाएको छु। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मलाई सुसमाचार सुनाउनु हुने आदरणीय मेरो दिजु र मेरो भाउजूमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गर्नुहुने म्याम हजुर र केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने सर हजुर, म्याम हजुर र विभिन्न शाखाबाट उपस्थित रहनुहुने अग्रजन, अगुवाजन, लिडरजन, आत्मिकजन र विभिन्न देश विदेशबाट जोडिएर एकदम अनलाइन माध्यमबाट हेर्नुहुने सर हजुर, म्याम हजुरमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। हामीलाई एकदमै फिजिकल महिमा गरेको अनुभूति दिनुहुने हाम्रो दीपक सर हजुर एकदमै सुसम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सर हजुरले हरेक समयमा होइन, कहिले माथि मोबाइल उचाल्नु न सर हजुर भन्दा नि उचाल्नुहुन्छ, कहिले यता देखाउनु न सर हजुर भन्दा नि देखाउनुहुन्छ, कति गाह्रो हुन्छ होला, तर हामीलाई सधैँ हामी केन्द्रमै आएर महिमा गरेको फिल गराउनुहुन्छ हाम्रो दीपक सर हजुरले। सर हजुरलाई सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। विदेशको ठाउँमा यति भौतारिएर बसेकाहरूलाई कति बेला सर हजुरले टिकटकमा अनलाइनमा आउनुहुन्छ होला भनेर यसरी खोजी गर्ने योग्यको परमात्माले गराउनु भएको छ। यति धेरै महिमा फैलिएको छ विदेशको ठाउँमा पनि, दिनभरि ड्युटी गरिरहेर पनि साउसाउनीले कराउँदा पनि एउटा कानबाट परमेश्वरको वचन सुनिरहेको हुन्छौँ भने अर्को कानबाट परमेश्वरको वचन सुन्छौँ भने अर्को कानबाट के गर्छौँ त, ड्युटीको समय सर साउले के भन्नुभएको छ, साउनीले के भन्नुभएको छ, दुइटै कानबाट दुइटै काम गरिरहेको। आज त परमेश्वरले हामीलाई दुइटै हातमा लड्डु दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज मलाई यो महासागरमा ल्याउनु हुने परमात्मा यति महान हुनुहुन्छ। हिजोको दिनमा म यही शाखामा यही केन्द्रमा आएर छेउमा पर बसेर म सुतेर निधार गएको थिएँ, किनकि त्यो समयमा म मेरो दिदीसँग साथी मात्रै आएको थिएँ। प्रकाश सर हजुरले भन्नुभएको एउटै वचन याद छ, मेरो घरमा फ्रिज बिग्रिएको छ तर मैले फ्रिज बनाएको छैन, तर म आज यहाँ महिमामा विभिन्न ठाउँमा हिँडेछु भन्दा यो महिमामा आएर धन्यवाद दिएर के पाउनु भएछ, बरु घरमा फ्रिज बनाएकोदेखि त चिसो पानी खान पाउनुहुन्थ्यो नि सर हजुरले भनेको थिएँ, तर त्योभन्दा चिसो आज यो केन्द्रमा रहेछ। परमात्मा हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। यो वचन मैले कहिल्यै पनि बिर्सिन सक्दिनँ। हरेक पल म विदेशमा रहेर पनि मैले सर हजुरलाई जहिले सम्झिन्छु। हिजोको दिनमा मैले सर हजुरलाई किन त्यो चिसो फ्रिजको पानी नखानु भएको होला, किन यहाँ आएर चिच्याउनु भएको होला भन्थेँ मैले सर हजुरलाई, तर त्यो चिसो फ्रिजको पानी भन्दा नि शीतल यहाँ रहेछ हजुर। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। आत्मैबाट आउनुहोस्, जति पनि हुनुहुन्छ निदाउनु भएको छ, झुम्म पर्नु भएको छ अनि जुरुक्क उठेर पितालाई धन्यवाद गर्नुहोस्। नयाँ नयाँ आउनु भएको छ नि सही ठाउँमा सत मार्गमा आउनु भएको छ। म हिजोको दिनमा मैले पनि मेरो बाबु हजुरबाट मैले ईश्वरलाई चिनेको थिएँ, रोगले भन्दा पनि शोकले चिनेको थिएँ। आज मैले मेरो बाबु हजुरबाट शोकबाट हिजोको दिनमा त आत्मिक शरीरको रोगहरूलाई त विभिन्न डक्टर कहाँ गएर हस्पिटलमा गएर शरीरको रोग त एकैछिन निको हुन्थ्यो, क्षणिकको निम्ति निको हुन्थ्यो, तर मैले आत्मिक उद्धार मैले पाएको थिइनँ। यति धेरै म 8 वर्ष विदेशमा बसेँ, तर 8 वर्ष म विदेशमा कमाएको धन सम्पत्ति यहीँ छ, यस्तै छ भन्ने मैले पत्तो पाएको थिइनँ, मैले छुट्याउन सकेको थिइनँ। तर परमेश्वरको राज्यमा आएर निधार मात्रै गएको थिएँ, तर आज 2.5 वर्षमा 8.5 वर्षको भन्दा धेरै जोगाएर कमाएर आउने योग्य मेरो पिताले गर्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा मैले मेरो परमात्मा पिता परमेश्वरलाई कसरी चिन्ने होला, के गर्ने होला भने हिजोको दिनमा धन्यवाद दिएर त्यहाँ गएर हुन्छ। र मैले 8 वर्ष 9 वर्ष 10 वर्षसम्म कमाएको धन सम्पत्तिले मैले केही गर्न सकिनँ अनि अब गर्न सक्छु र भनेको थिएँ। मेरो दिदीले तिमी त्यहाँ हिँडेर मात्रै हेर न बहिनी, तिमीलाई त्यहाँ उद्धार हुन्छ भन्दा दिदीले मलाई शाखामा लैजानु भयो। दिदीले मलाई आदर सम्मान छुट्याउ भनेर सिकाउँदाखेरि मैले त छुट्याउँदिनँ, हजुरले आफैले मागिदिनु न भन्दा तिमी तिम्रो त्यो ढुङ्गाको मन्दिरमा गएर तिमीले माग्न सक्छौ भने तिमीले एकचोटि तिम्रो पितासँग माग्न सक्दिनँ बहिनी भन्दाखेरि मैले ईश्वरसँग भने, परमात्मा मेरो छोरो हिजोको दिनमा विदेशबाट आउँदा जस्तो थिए अहिले पनि फर्केर आउँदाखेरि त्यस्तै हुनुपर्छ भन्दा मेरो बाबुले मलाई देखि नसक्ने फर्केर आउँदा विदेशबाट आउँदा जस्तो थिए त्यस्तै पिताले बनाउनु भयो। त्यति मात्रै नभएर, शोक मात्र नभएर मेरो शरीरमा यस्तो रोग भरिदिएको थियो दुष्ट शैतानी आत्माले। मेरो दुइटै ब्रेस्टबाट पिप आउँथ्यो, रगत आउँथ्यो, यस्तो ठुलो समस्या थियो। विदेशमा गएँ, विदेशमा गएको 2 महिना मात्रै भएको थियो। मलाई साउनीले तिमीलाई क्यान्सर लागेको छ, तिमी फर्केर नेपाल जाऊ भने मलाई टिकट गरिदिनु भयो। मैले के भने, मेरो भाउजू हजुरले, मेरो दिदी हजुरले चङ्गाइदिनु भयो। म हस्पिटल गएँ, त्यो दबाई खाएँ, जहिले बिहोस हुने, साउनीले देख्नुहुन्छ साउले देख्नुहुन्छ भने कपडा मुखामा पोको पारेर हाल्थेँ। अनि म लुकी लुकी बस्दाखेरि मेरो दिदी हजुर भाउजू हजुरले चङ्गाइ गर्नुभयो। अनि मलाई आदर सम्मान गर्न लगाउँदाखेरि यत्रो धेरै पैसा दिए, यो दिनुभन्दा त मैले त बरु यो यति पैसाले त मैले अर्को क्याप्सुल पनि आइहाल्छ नि भन्ने त्यो आत्मा आउँथ्यो कि, तर त्यो होइन रहेछ। आज सचमा हामीले बुझ्न नजानेको रहेछ। परमात्मा हजुरलाई धन्यवाद। दुइटै ब्रेस्टबाट पिपाउने, यो कुमकुम सुन्ने र ठुलो हुने म ईश्वरको राज्यमा आएँ। 7 वर्षको समस्या मेरो घरको समस्याको कारणले गर्दाखेरि मैले त्यो रोग कसैलाई थाहा नदिएर मैले दुखाइ कम गर्ने मात्रै खाएको थिएँ। त्यसपछि मलाई पेल्दै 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 गयो। संसारको दबाई खाँदाखेरि त हामीलाई जब हामी एकदम सुरक्षित छौँ भने पनि त्यसले पेल्दै लगेपछि हामीलाई बेडमा पुऱ्याउँदो रहेछ। तर ईश्वरीय वचन खाएपछि बेडबाट पनि हामीलाई के गर्नुहुँदो रहेछ, ईश्वरले उच्च स्थानमा उच्च लेभलमा राख्नुहुँदो रहेछ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। 7 वर्षको बिरामी म 7 दिनमा निको भएँ। म मात्रै निको भइनँ, परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मेरो सर हजुर साउदीमा हुनुहुन्थ्यो। सर हजुरलाई 7 लाख रुपियाँ नेपाली चाहिन्छ भने भनेको थियो, अकमा बनेको थिएन। मेरो सर हजुरको कार्डै नबनाइदिएर काम गर्न पाउनु भएको थिएन। मेरो सर हजुरलाई जब त्यहाँ गइसकेपछि बाबु हजुर ठिक भएको देखेपछि म ठिक भइसकेपछि मलाई विश्वास जाग्यो। मैले भने पिता यो काम त गर्नुभयो भने यो पनि भइसक्यो भने मैले मन गराएको थिएँ। हामीले जस्तो बिउ रोप्यो त्यस्तै उम्रिने रहेछ। हामीलाई खेतमा गएर धानको बिउ चाहियो भने धान रोप्यो भने धानै उम्रिने रहेछ, कोदो रोप्यो भने कोदै उम्रिन्छ नि। त्यस्तै नै मैले पनि मेरो सर हजुरको कार्ड बनिसक्यो परमात्मा भने 200 जना साथीहरू हुनुहुन्थ्यो। मेरो सर हजुरलाई दसैँको अष्टमीको दिन काममा निकालिदिनु भयो। मैले त विश्वासै गर्थिनँ, तर मैले आत्माबाट परमेश्वरले अगुवाई गर्नुभयो। सर हजुर नडराउनु, ढुक्क हुनु, म त ईश्वरको सन्तान भइसकेँ। परमेश्वरले भन्नुभएको छ तिमीले एउटाको विश्वासले तिम्रो 7 पुस्तासम्म काम गर्छु भन्नुभएको छ। मेरो विश्वासले हजुरले जागिर पाइसक्नुभयो, चिन्ता नलिनु भनेको। मेरो सर हजुरले बोलेको 3 दिनमा जागिर पाउनुभयो। अहिले यति राम्रो काम पाउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। इराक शाखामा सर हजुरले भनेको, प्रकाश सर हजुरले भनेको वचन मलाई पटक पटक एकदम याद हुन्छ। सर हजुरको मुख भएर परमात्माले भन्नुभएको होइन। सर हजुरले यसो भन्नुभएको थियो एक दिन यहाँ वचन मैले सुन्दै आउँदाखेरि, जसले हाम्रो विरोध गर्नुहुन्छ उहाँलाई झन् छिटो हाम्रो परमात्माले चिन्नुहुन्छ भन्नुभएको थियो। मैले परमेश्वरको महिमा गर्दै हिँडेँ। सर हजुरको वचनलाई मैले टप्प टिपेर प्र्याक्टिकल गरेँ। मैले त ईश्वरको सन्तान भएको 3 महिनादेखि परमेश्वरको राज्य हाँकेर हिँडेको हजुर। अनि त्यस्तो बाधा अवरोध त कति आउँदो रहेछ आउँदो रहेछ। सर हजुरको वचनलाई मैले टप्प टिपेर मैले भने, एकजना दाई हजुर आउनुभयो, तिमीले महिमा गरेको होइन, यो त तिमीले त दोस्रोवालाको काम गरेर हिँडेको, यो सही होइन भनेर मलाई गाली गर्नुभयो। उहाँसँग म बोल्दै बोलिनँ। ती 1 महिनापछि उहाँ बिरामी हुनुभएछ। उहाँले मलाई के भन्नुभयो भने, नानी हजुर यहाँ त एउटा झाँक्री हुनुहुन्थ्यो, मलाई तिमीले चिनेको छ, मलाई त्यहीँ लैदिनु भन्नुभयो। मैले म त उहाँ त जाँदिनँ दाई हजुर आउनुहुन्छ भने आउनु होला, मैले चङ्गाइदिन्छु, विश्वास छ भने, नभएदेखि म त्यहाँ जाँदिनँ भनेर मैले भनेको। म त मर्न लागेको छु, तिमीले चङ्गाइदिएर तिमीले फुक्दिएर हुन्छ भने म आउँछु भन्नुभयो। मैले फुक्ने होइन सर हजुर आउनु होला, मलाई परमात्माले त्यो शक्ति त्यो सामर्थ्य दिनुभएको छ, म चङ्गाइदिन्छु भनेको। म मर्न लागिसकेँ, म आउँछु भनेर आउनुभएको मैले विश्वास गरेको थिइनँ। चार खुट्टा टेक्दै टेक्दै ट्याक्सीमा एउटा ड्राइभरले समातेर ल्याउनु भएको रहेछ। आउँदाखेरि म खाना खान लागेको थिएँ, ठक्क हेरेँ मैले सर हजुर खुट्टा टेक्दै आउनुभएको, हात टेक्दै आउनुभएको हेरेको त निलै हुनुभएको तलदेखि माथिसम्म। अनि मैले उहाँलाई चङ्गाइदिएँ। परमात्मा मलाई त त्यो बेलामा केही पनि वचन आत्मामा थिएन, किनकि शास्त्र हेर्न पनि कुन शास्त्रको कस्तो वचन कसरी बोल्ने त्यो थाहा थिएन। मेरो मनमा यति अगुवाई दिनुभयो पिता।
परमेश्वरले भनेको वचन केलाई याद गर्यो भने तिमीले रायको दाना जति मात्रै विश्वास गर्यौ भने तिम्रा पहाड जत्रा समस्यालाई म मैदान तुल्याइदिन्छु भनेको वचनलाई मैले प्र्याक्टिकल गरेँ। अनि भने सर, मैले त्यो सर हजुरलाई भने परमात्मा हजुरको विरुद्ध उसले गरेको, मेरो विरुद्ध गरेको होइन, परमात्मा उसलाई यसै सेकेन्ड हजुरले निको पार्नुपर्छ पिता भनेको। बिहान 4 खुट्टाले टेकेर आएको व्यक्ति बेलुकी मलाई घर पुऱ्याएर आफू घर जाने योग्य परमात्माले गराउनु भयो। आज उहाँ सरले आज इराक शाखामा म्याम हजुर, हजुर चिन्ता नलिगिकन हजुर घरमा जानुहोस्, यहाँको महिमा हामी आफैले गर्नेछौँ। ईश्वरको योजना राम्रोसँग ढुक्क तरिकाले हाम्रो इराक शाखाबाट गएको अगुवा भनेर वचन शिक्षा दिएर आउनुहोस् है म्याम हजुर भन्ने योग्य कसले गराउनु भयो? हाम्रो पिता परमेश्वरले गराउनु भएको। यत्तिकै महान भनिएको परमात्मा होइन। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। केन्द्रीय लिडर म्याम हजुर हुनुहुन्छ, 5जना म्याम हजुर रातिको 2 बजे पनि नभनेर मलाई एकदम शिक्षा वचन दिनुहुने आदरणीय अग्रज अगुवा भन्न मैले मन पराउँछु। केन्द्रीय लिडर हाम्रो रिता कार्की कुमार म्याम हजुर उठेर पनि नमस्कार गरिदिनु होला म्याम हजुर। एकदमै म्याम हजुरले रातिको समय पनि नभनेर एकदमै शिक्षा वचन दिनुहुन्छ म्याम हजुर। हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो बाबु हजुरको गवाई भन्नुपर्दा मेरो सर हजुर पनि विदेश, म पनि विदेश, बाबुलाई मैले मेरो दिदीसँग छोडेर गएको। 7 क्लास 8 क्लासमा पढ्दै हुनुहुन्थ्यो मेरो बाबु हजुरले। 8 क्लासमा पढ्दाखेरि पोहोर साल के भन्नुभयो भने मलाई बाहिरको व्यक्तिले पैसै पैसै भनेछ, धन सम्पत्ति बटाउँदै बटाउँदै हिँडेको छ, हेर्दै जा त्यही पैसाले तैँले तेरो छोरालाई सुधार केन्द्रमा राख्नुपर्छ। मेरो बाबुले सानो कपडा लाउन नमान्ने, लामो लामो कपडा लाउँदाखेरि ट्यापेले जस्तो ठुलो ठुलो कपडा लाएको छ, तिमीहरूले जोडेका धन सम्पत्तिले सबैले तिमीहरूले तिम्रो छोरालाई सुधार केन्द्रमा राख्नुपर्छ भन्दाखेरि परमात्मा त्यो सुधार केन्द्रमा होइन, उद्धार केन्द्र सच्चाइ केन्द्रमा मेरो छोरालाई लानुपर्छ हजुरले भनेर परमेश्वरसँग मैले मागेको थिएँ। तर मेरो बाबु हजुरलाई तेरो छोरोले इक्जामको टाइममा पनि पढ्दैन, तेरो छोराले अब केही गर्न सक्दैन, अब तेरो एउटा भएको छोरा पनि अब बिग्रियो, अब तिमीहरूले त्यही धन सम्पत्तिले पालेर राख्नुपर्छ भन्नुभएको थियो। मैले रिता कार्की कुमार म्याम हजुरलाई इक्जामको दिन मैले फोन गरेँ, म्याम हजुर मेरो बाबु हजुरलाई सबैले यसो भन्नुहुन्छ आज इक्जाम छ के गर्ने होला भने, किन चिन्ता लिनुहुन्छ हजुर, अगुवा भएर यत्रो शाखा हाँकेर हिँडेको व्यक्तिलाई परमेश्वरले लाजमा पार्नुहुन्छ, हजुर निडर भएर अगाडि बढेर हिँड्नुहोस्, हजुरले अरूको काम परमेश्वरको काम गरेर हिँड्नुभएको छ, अरूलाई उद्धार गरेर हिँड्नुभएको छ परमेश्वरको योजना भने हजुरको परिवारलाई परमात्माले उद्धार गर्नुहुन्छ, ढुक्क हुनुहोस्, हजुरको छोरा परमात्माले पास गराइसक्नुभयो मात्रै बोल्नु भएको थियो। एकैछिनपछि मलाई स्कुलबाट म्यासेज आयो, म्याम हजुर हिजोको दिनमा मेरो बाबुलाई 3टा विषय, 4वटा विषय, 5वटा विषयसम्म त्यही 8 क्लासमा लागेको थियो। अनि म्याम हजुरसँग त्यति मात्रै मैले बिहान जुरुक्क उठेर मुख नि नधोइकन म्याम हजुरलाई फोन गरेको थिएँ। त्यसपछि एकैछिनपछि स्कुलबाट मलाई टिचरले म्यासेज गर्नुभयो, आज इक्जाम दिनुभयो हजुरको बाबुले, इङ्ग्लिसको यति राम्रो दिनुभयो भन्नुभयो, ईश्वर हजुरलाई धन्यवाद। तर मलाई अझै विश्वास लागेन, मलाई विश्वास लागेन। परमेश्वरले भन्नुभएको छ न्यायको दिन मैले काम गर्नेछु, मेरो छोरा मेरो छोरी एउटा भत्किएको घर त त्यो भत्किसकेपछि फेरि सुरुवात जगबाट गर्नुपर्छ भने होइन, त्यो रुख त के गर्नुपर्छ त, रुख एउटा रुख ढलिसकेपछि त्यो जहाँबाट भाँचेको छ ढलेको छ त्यो माटोमा भएको त्यो रुख त त्यहीँबाट जराले फेरि खडा हुन्छ नि। हामी त्यही रुख हो। आज परमात्माले मलाई त्यहाँबाट खडा अडा गराउनु भयो पिता हजुरलाई धन्यवाद। आज मेरो बाबु हजुर कालिका स्कुलमा हाई स्कुलमा पढ्नुहुन्थ्यो भनेदेखि आज परमात्माले त्यहाँबाट सेकेन्ड डिभिजनमा पास गरेर बोर्डिङ स्कुलमा परमात्माले फ्रीमा पढ्ने योग्य पिताले गराउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। जो जसले भन्नुभएको थियो मेरो बाबु हजुरलाई यस्तो भएर हिँड्छ बिग्रिन्छ पास हुँदैन भन्नुहुन्थ्यो, जसले भन्नुभएको थियो उहाँको बच्चा फेल हुनुभयो, मेरो बच्चा पास हुनुभयो। पिता हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा पिता हजुरलाई धन्यवाद। विदेशकै ठाउँमा रहेर पनि एउटा गवाही मैले भन्नै पर्छ, परमात्मा हजुरलाई धन्यवाद। सानो बच्चा इराकमा नै कुर्दीको छोरा होइन, बोल्दै नबोल्ने, उहाँले सोध्नुभयो मलाई, म्याम हजुर नानी तिमीहरूको देशमा कसरी यो नबोलेको बच्चालाई कसरी बोल्न सक्छन् भनेर भन्नुभयो। तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँले मान्ने अल्लाह र हामीले मान्ने अल्लाह फरक छैन, तर हजुरले विश्वास गर्नुहुन्छ भने हजुरको छोरा बोलिसक्नुभयो भनेको तिमीले गर्देऊ न, तिमीले त जहिले पनि तिमीले जहिले बोलेको हुन्छौ, बोलिराखेको हुन्छौ, तिमीले फोन खेलाइराखेको हुन्छौ, तिमीले शास्त्र हेरिराखेको हुन्छौ, तर मेरो बाबुलाई पनि तिमीले माग्देऊ न भन्नुभयो। मैले उहाँकै अगाडि मैले मागिदिएँ, बोल्दै नबोलेको बच्चा 6 वर्षसम्म नबोलेको धेरै ठाउँ ठाउँमा लानुभएको, उद्धारै नभएको, बोल्दै नबोल्ने बच्चा जब मेरो हात परमेश्वरले लगेर उहाँको शिरमाथि राख्नुभयो, 3 दिनबाट अहिले कुर्दी गीत गाउँदै हिँड्ने योग्य पिताले गराउनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। आज परमेश्वर पिताले यस्तो चिन्ह र चमत्कारको कार्य काम गर्नुभएको छ। विदेशको ठाउँमा पनि इराक जस्तो ठाउँभन्दा सबैलाई डर पनि लाग्न सक्छ, तर यति आनन्द र यति सहज तरिकाले परमेश्वरको महिमा सबै र भव्य तरिकाले भइराखेको छ। यो पनि ईश्वरको योजना हो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरले भन्नुभएको छ नि, मेराले मलाई पछ्याउने छन्, मेराले मलाई पछ्याउने छन् भन्नुभएको छ नि। त्यसै नै आज परमेश्वर पिताका छोराछोरीले खोजी खोजिकन हामी खोजेर जानै पर्दो रहेनछ, आफै आउनुहुँदो रहेछ। सर हजुर म्याम हजुरले 3टाबाट स्टार्ट गर्नुभएको भनेको सुनेको थिएँ। मैले पनि दिनरात मैले दीपक सर हजुरलाई चिनेकै थिइनँ, जहिले अनलाइनबाट मात्रै देख्ने गर्थेँ। जहिले दीपक सर हजुरलाई सपनामा देख्ने, डाँडामा लेखमा जाने, लेखमा सर हजुरसँग पछि पछि एउटा सानो बच्चा बोकेर पिङ्क कलरको कुर्ता अरूसँग मागेर डाँडामा जहिले गएको गएको गर्ने। अनि मैले मेरो सर हजुरलाई सोधेँ, सर हजुर मैले त परमेश्वरको महिमा खोजेको थिएँ, त्यो सरसँग त म बोलेको पनि छैन, चिनेको पनि छैन, जहिले मैले सर हजुरलाई मैले देखिराखेको हुन्छु, सर हजुर किन होला भन्दा मैले सर हजुरलाई भने मैले नि परमेश्वरको राज्य माग्नु पर्यो, पिताले कतै राज्य दिन खोज्नु भएको त होइन भने म राति सपनामा पितासँग मैले मागेँ, परमेश्वर पिता हजुरको इच्छा र योजना छ भनेदेखि हजुरले मलाई नबुझ्ने तरिकाले होइन पिता, म त बल्ल 3 महिना भएको छ पिता, बुझ्ने तरिकाले मलाई सिकाउनुहोस् भनेपछि परमात्मा पिता परमेश्वरले प्रत्यक्ष रूपमा मलाई के गर्नुभयो त, एउटा स्याउको बुटो ठुलो मैले देखेँ। त्यो स्याउको बुटो यसरी फलेको, त्यस्तो झुन्डेको, यस्तोरी नुगेको बुटो पनि त्यो बुटोमा म आफै चढेर त्यो स्याउलाई टिपेर खाँदा पनि त्यो रुख भाँचिएन। मैले त्यो स्याउ आधी खाएँ, आधीलाई मैले सिरानी मुनि लगेर राखेँ। म खुसी भएँ। त्यसको 3 दिनमा गएर मैले चौरमा गएर परमेश्वरको महिमा गरेर आएँ। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हाम्रो प्रकाश सर हजुरले भन्नुहुन्थ्यो कि सानो बच्चाबाट पनि मैले शिक्षा पाउँछु, हजुरबाट पनि शिक्षा पाउँछु, मैले जे देखेँ त्यसैबाट शिक्षा पाउँछु भन्दा म त्यहाँ जान्थेँ। जाँदाखेरि यो शिक्षा भन्ने चिज कसरी आउँछ होला पिता, कसरी जान्ने होला पिता भन्थेँ। तर म जुन दिन पहिलो दिन, तर यो सामान्य सानो हो तर मेरो निम्ति ठुलो हो। म त्यो दिन पहिलो पटक महिमामा जाँदै गर्दा एउटा डिएक्सनको म्याम आउनुभयो, नजिकै बस्नुभयो। नजिकै बस्दै गर्दाखेरि उहाँ म्यामले के भन्नु भने, म्याम हजुर यो कफी खायो भने तपाईँको टाउको दुखेको ठिक हुन्छ, यो कफी खानुहोस् न भन्नुभयो मलाई। अनि त्यसपछि मैले भने हामी त सच्चाइमा गएको, सच्चाइमा गएर परमेश्वर पितासँग विश्वास गऱ्यो भने यत्तिकै निको हुन्छ म्याम हजुर भन्दाखेरि त्यसपछि मलाई त्यसको शिक्षा त्यहीँ हुँदा मलाई आएन। तर म फर्किएर घरमा आएँ। घरमा आइसकेपछि परमेश्वर पितासँग भने एउटा सुन्तला पनि हामीले कोट्याएर खोल्साएर खायौँ भने त्यो सुन्तलाभित्रको रस सबैले एउटै सुन्तला खायो भने त्यो भित्रको रस कस्तो हुन्छ थाहा हुन्छ नि त होइन। मैले नि त्यो कफी खावा त त्यो तितो थियो कि गुलियो थियो कि मिठो थियो कि कस्तो थियो मलाई पनि थाहा हुन्थ्यो नि, तर मैले खाएन। अनि मैले उहाँलाई के भने भने म्याम हजुर मैले खाँदिनँ भने, अनि उहाँ पनि आउनु हामीसँग भिडियो बनाउनु भन्दा उहाँले मान्नु भएन, उहाँले हामीलाई भिडियो बनाउनु भन्नुभयो, मैले माने। सर हजुरले भन्नुहुन्थ्यो शिक्षा यसरी नै मैले बटुल्ने गर्छु, यसरी नै जान्ने गर्छु भनेको यही होला। मैले नि त्यो कफी खाएको भए त मलाई पनि थाहा हुन्थ्यो नि, त्यस्तै उहाँ पनि यहाँ आएको भए उहाँलाई थाहा हुन्थ्यो यही होला शिक्षा भनेको, यसरी नै होला अगाडि बढ्ने भनेको भनेर मलाई एकदम उत्साहित मनायो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा भन्दै समय नै अनगिन्ती भएको छ। सधैँ अनलाइन माध्यमबाट सर हजुर म्याम हजुरको मुखारबिन्दुबाट शिक्षा वचन खाने गर्थ्यौँ भने आज प्रत्यक्ष रूपबाट धेरै लिएर जाने एकदमै इच्छा चाहना छ, त्यो पनि परमेश्वरको योजना। परमात्मा हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। जे जति बोल्नुभयो मेरो परमात्मा पिता स्वयं आफै बोल्नुभयो, घटी कमीमा पनि परमात्मा पिता परमेश्वर स्वयं आफै जान्दा हुनुहुन्छ, बुझ्दा हुनुहुन्छ। यो शिक्षा यो वचन गवाईले हजुर सम्पूर्णको घर परिवार अन्न अनाज बिजनेस व्यापार पढाइ क्षेत्र जागिर क्षेत्र हरेक सेक्टरमा परमात्मा पिता परमेश्वरले प्रशस्तको फलदायीको आशिष येशू मसीहमा दिइसक्नुभयो भन्दै स्वयं मेरो परिवारमा पनि दिइसक्नुभयो भन्दै हजुर सम्पूर्णबाट यस स्थानबाट ओझेल पर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको
बात गर्छु। सर्वशक्तिमान परमेश्वर पिता जो जगतलाई बनाउनु भयो परमात्मा, अनि तपाईँ हाम्रो शरीरमा बग्ने रगतलाई बनाउनु हुने उहाँ परमेश्वर पितालाई शिरभन्दा माथि लगेर ताली बजाउनु होला। यसै गरी धन्यवाद र सरसम्मान व्यक्त गर्न चाहन्छु सचै केन्द्रका उजागर जो ईश्वर मनमा हुनुहुन्छ, ईश्वर वनमा होइन, ईश्वर तिम्रै आत्मामा हुनुहुन्छ भनेर आत्माको ईश्वरसँग कनेक्ट गराइदिनु हुने आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरको होल फ्यामिलीमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सर सम्मान व्यक्त गर्न चाहन्छु हाम्रो रामकृष्ण टोल शाखामा सत्यताको बिउ ल्याएर रोपेर हामी सम्पूर्णलाई धारिला वचन खुवाउनु हुने आदरणीय पूनम म्याम हजुर र प्रताप जीसी सर हजुरको होल फ्यामिलीमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सर सम्मान व्यक्त गर्न चाहन्छु टाढा टाढाबाट आउनुभएको अग्रज अगुवा र हाम्रो केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, वाद्यवादकमा रहनुहुने सर हजुर, क्यामेरा प्रशासनमा रहनुहुने सर हजुर, सम्पूर्णमा एकै मुष्टमा शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी सर सम्मान व्यक्त गर्न चाहन्छु। आज मङ्गलबारको दिन, आज शिक्षाको दिन, आज परमेश्वरसँग अन्य भाषामा डाइरेक्ट कुरा गर्ने दिन, हरेक कार्य व्यस्ततालाई पछाडि राखेर ईश्वरको राज्यमा पाइला मात्रै टेके पनि उद्धार छ, सुधार छ भनेर ठुलो विश्वास बोकेर आउनुहुने हजुरहरू सम्पूर्ण परमेश्वरको पवित्र आत्माबाट जन्मिनु भएको सम्पूर्णमा मेरो एकमुष्ट र शाखा रामकृष्ण टोल शाखाको शाखा परिवारबाट शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्छु परमेश्वर पितालाई। मेरो शिरमा हात राखेर मलाई गरन चङ्गाई गरिदिनु हुने आदरणीय रत्न म्याम हजुर र सागर सर हजुरमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु पिता, आज गवाई पाउँदिनँ होला भन्ने एकदमै मन खुल्दुल भइरहेको थियो, तर परमेश्वरसँग मन बढाएर आएको थिएँ, मागेर आएको थिएँ। त परमेश्वरले खडा गर्नुभयो, ईश्वर जे बोल्नुहुन्छ मेरो मुख भएर तपाईँ बोल्नुहुन्छ परमेश्वर। त परमेश्वरलाई नचिन्दाखेरि म पनि धेरै ठाउँमा भौतारिएर धेरै ठाउँमा पुगेर एकदम अशान्तिमा थिएँ। त परमेश्वरको रोमी 10को सुसमाचार सुनाउने मेरो आफ्नै नन्द हुनुहुन्छ, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद गर्छु। ईश्वरलाई चिने मेरो आफ्नै कारणले र बाबुको कारणले। ईश्वरलाई नचिन्दाखेरि एकदमै मलाई एकदम रातमा निन्द्रा थिएन। म धेरै वर्ष अगाडिदेखि मेरो आँखामा निन्द्रा थिएन। म एकदमै 6 बजेदेखि नै एकदम डराउँथेँ। म सानो सानो पुवालहरू पनि छोपेर सुत्ने गर्थेँ। त पित्त थैलीमा पस्तरी पनि थियो, टोयलेट मात्रै 15-16 चोटि जान पर्ने थियो। त परमेश्वरलाई धन्यवाद, रोमी 10को नइन्कार गरी धारापानी शाखामा त रत्न म्याम हजुरले मलाई एकदमै गरन चङ्गाई गरिदिनु भयो। त परमेश्वरको महिमामा जुट्न थालेँ, गएँ। त गवाई वचनहरू सुने, म्यामको मुख भएर निस्केका दुई धारे ती तरबार रूपी वचनहरू सुन्न थाले। त परमेश्वर पिताले हरेकलाई काम गर्नुभएको, हरेकको मुख भएर सबैले भन्नुभयो, सबैलाई ठिक भएको, जस्तै सुकै ठुलो ठुलो समस्या पनि ठिक भएको गवाईहरू मैले सुन्न थालेँ। त परमेश्वर पिता तपाईँ त सबैलाई ठिक गर्नुहुँदो रहेछ ईश्वर, तपाईँले त मलाई पनि ठिक गर्नुपर्छ पिता। म त धेरै वर्षौँ वर्षौँ मेरो आँखामा निन्द्रा छैन परमात्मा, आज म आगे दिनमा मलाई निन्द्रा दिनुहोस् है पिता, अरू मलाई केही दिन पर्दैन भनेर परमेश्वरसँग मागेको थिएँ। त परमेश्वरसँग मागेर एकदम बेलुका घरमा गएँ। त ईश्वरलाई धन्यवाद। त परमेश्वरले एकदम मागेर घर गएको बेलामा खानासाना खायौँ, एकदमै 6-7 बजे 8 बजे, अरू बेला त निन्द्रा थिएन आँखामा। तर परमेश्वरले त आज रोमी 10को नइन्कार गरेर आएको छु पिता, सबैलाई दिने ईश्वर मलाई नि दिनुहोस्, म पल्टनी छु, निदाइहाल्ने छु है परमात्मा भनेर मागेको थिएँ। जब म सुतेँ, सुतेपछि मलाई यति मिठो निन्द्रा दिनुभयो परमेश्वरले। वर्षौँ वर्ष अगाडिदेखिको निन्द्रा थिएन, एकदमै आँखा खोल्दा पनि खराब तत्त्वले हमला गर्न आउँथ्यो भने त्यो दिनमा परमेश्वरले मिठो निन्द्रा दिनुभएको थियो। मेरो जीवनको सबैभन्दा ठुलो गवाई म यसलाई मान्न चाहन्छु। त परमेश्वरको राज्यमा जुटेर पनि एकदमै त्यो निन्द्राकै कारणले गर्दा कुलतमा फँसेको थिएँ। एकदमै म परमेश्वरले मलाई मिठो मिठो निन्द्रा दिए पनि मैले कुलतलाई छोडेको थिइनँ। त मैले परमेश्वरलाई चिन्दा बाबु बल्ल 6 महिनाको थियो। ईश्वरको राज्यमा जाँदाखेरि पनि 2 वर्ष भइसकेको थियो, तर बाबु बोल्थेन, बाबुको मुखबाट आवाजहरू निस्किने थिएन। त मैले कुलतलाई पनि छोडेको थिएन। फेरि एक दिन एकदम शाखामा, धारापानी शाखामा म्यामुले यस्तो गवाई भन्नुभयो, 12 वर्षसम्म एकदमै बच्चा नभएको उहाँ पनि एकदम कुलतमा हुनुहुन्थ्यो अरे, एकदमै कुलतमा हुनुहुन्थ्यो अरे। अनि उहाँले रत्न म्याम हजुरले एकदम गवाई भन्नुभयो अरे, तपाईँले यो कुलतलाई छोड्नुभयो भने तपाईँको गर्भमा बच्चा आउँछ भनेर यसरी बोल्नुभयो अरे। तब उहाँले कुलतलाई छोड्नुभयो अरे, उहाँले छोड्नै नसक्ने चिजलाई छोड्नुभयो अरे, त उहाँको गर्भमा बच्चा आएको थियो अरे। त्यसै गरी त्यही दिनको गवाईले मेरो हृदयलाई टच भयो।
पिता उहाँको गर्भमा बच्चा थिएन, बच्चा दिनुभयो भने मलाई त दिइसकेको बच्चालाई आजदेखि मैले नि यो कुलतलाई छुने छैन। मैले दराजमा कपडा सजाउनु पर्ने ठाउँमा कुलतलाई सजाएर राखेको थिएँ पिता, म यो आजैदेखि हटाइदिनेछु, म छोड्नेछु, मेरो बाबुको मुखमा बोलिदिनु है भनेर एकदम परमेश्वरसँग एकदमै आशा राखेँ, परमेश्वरसँग एकदमै भरोसा राखेँ। त परमेश्वरले 1-2 महिनापछि बाबुलाई बोलिदिनु भएको थियो, आवाज दिनुभएको थियो। त परमेश्वरलाई धन्यवाद गर्छु पिता, गुरु येशू मसीहको नाउँ भएर। र फेरि पनि परमेश्वरको राज्यमा एकदम ठुलो गवाही दिनुभएको छ परमेश्वर पिताले। पहिला समस्या एकदम गाडी एक्सिडेन्ट भयो भक्तपुरमा, एकदम बिच रोडमा गाडी एक्सिडेन्ट भएर गाडी धुजा धुजा भएको थियो, तर गाडीभित्रको बुवा आजुहरूलाई केही पनि भएको थिएन। र परमेश्वर पितालाई धन्यवाद गर्छु। त त्यसपछि एकदमै ठुलो समस्या देखिएको थियो हाम्रो परिवारमा। त यस्तो समस्या देखि एकदमै जन्डिस भएको बेलामा अल्कोहल लिनुभएछ देउर बाबुले, अनि एकदमै कलेजोहरू सबै ड्यामेज भएको थियो। कलेजो ड्यामेज भएर एकदम क्यान्सरको ट्याग लगाइदिएको थियो। महिनौ महिनासम्म हस्पिटलमा एकदम यताउता चार्दा चार्दा अन्तिम स्थितिमै पुर्याइसकेको थियो खराब तत्त्वले। त परमेश्वर पितालाई सोधे, पिता अब के गर्ने त, परिवारले विश्वास गर्नुहुन्न, म एकजनाको विश्वास पिता परमेश्वर, अब म के गरौँ कसो गरौँ भनेर परमेश्वरसँग रातको 12 बजे 1 बजे एकदम बोल्न थालेँ। त परमेश्वरले एकदम बिरामीलाई नै गरन चङ्गाई गर्ने योग्यको गरन चङ्गाई गर्ने मन हालिदिनु भयो। त फोनबाटै गरन चङ्गाई गरिदिनु भयो। देवी साई ठकुरी म्याम हजुर जहाँ हुनुहुन्छ उहाँलाई पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र गरन गरिदिनु भयो। गरन गरिसकेपछि एकदमै मान्छे फुलेर 140-50 केजीको हुनुभएको थियो, एकदमै पहिल्यै बेसार जस्तो हुनुहुन्थ्यो। त कहीँ गए पनि उपाय छैन, कहीँ गए पनि निको हुने लक्षणै छैन। दिनरात फोन गर्नुहुन्थ्यो, फोनमा कहिल्यै सुसमाचार आउने थिएन। त भर्खरै 30 वर्षको मान्छे परमेश्वर पिता अनि सर हजुर म्याम हजुरसँग एकदमै मैले पुकारा गर्थेँ, सर हजुर के गर्ने होला, बाबुलाई यस्तो समस्या देखियो भने थिएँ। म्याम केही पनि होइन, परमेश्वरलाई सुम्पिदिनु भन्नुभएको थियो। त परमेश्वरलाई सुम्पेर एकदमै म्याम हजुर एकदमै पुनः म्याम हजुरले एकदम वचन खुवाउनुहुन्थ्यो। वचन खुवाएर बाबु हजुर त कुमालेको हातको माटोको भाँडोमा, कुमालेको हातको माटोको भाँडो कहिले बिग्रिन्छ र म्याम, बिग्रिनु भएको थियो, भत्किनु भएको थियो, परमेश्वरले पुनः निर्माण गर्दै हुनुहुन्छ, नआत्तिनु भनेर यसरी वचनहरू दिनुहुन्थ्यो। त परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु पिता। त ईश्वरले यसरी वचन खुवाउँदै खुवाउँदै जानुभयो। त हस्पिटलको बेडबाट बाबुले महिमाको खोजी गर्न थाल्नुभयो। यसरी विश्वास बढाउनु भयो कि हाम्रो मात्रै विश्वासले हुँदैन, म्याम हजुर सर हजुरले मात्रै भइसक्यो भनेर पनि हुँदैन, यति ठुलो विश्वास चाहिन्छ ईश्वरको राज्यमा, यत्तिकै काम बन्दैन। सबैले होइन प्रार्थना गऱ्यौँ होइन, भर्खरै लिडर भर्खरै ग्रहण गरेकोले नि बाबु हजुरलाई कस्तो भयो भनेर सोध्ने मन गराइदिनुहुन्थ्यो परमेश्वरले। हाम्रो रामकृष्ण टोलको लिडर सर हजुर म्याम हजुरमा पनि शिर झुकाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र एक महिनाको बाद क्यान्सर हस्पिटलमा भर्ना भइरहेको बिरामी त धेरै एकदमै रिपोर्टहरू आउँथे, रिपोर्टहरूमा सबै नराम्रो रिपोर्ट आउँथ्यो। जब परमेश्वरको राज्यमा ग्रहण गरिसकेपछि त रिपोर्ट राम्रो आयो, क्यान्सर छैन भनेर रिपोर्ट आएको थियो होइन। फेरि त्यसपछि यो त चमत्कारी काम भयो, यो त हुनै सक्दैन, यो त हुनै सक्दैन, यो त फेरि रिपोर्ट, फेरि अर्को रिपोर्टको लागि एकदमै टाढा, एकदमै काठमाडौँभन्दा पनि बाहिर रिपोर्ट पठाउनुपर्छ भन्नुभयो। फेरि एक हप्तासँग सबैजनाले प्रार्थना गऱ्यौँ, अन्य भाषा गऱ्यौँ, एकदम वचनहरू बाबुलाई खुलाउँदै खुलाउँदै गयौँ। त पेट पनि कम हुँदै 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 गयो। त एक हप्ताको रिपोर्टमा एकदमै क्यान्सर छँदै छैन भनेर रिपोर्ट तयारी गर्नुभयो परमात्मा। धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाममा। अब परमेश्वरमा केही कुराको असम्भव छ त? यस्तो प्राणघातक रोग क्यान्सर जस्तो रोगलाई त परमेश्वरले यसरी ठिक गर्नुभयो। सम्पूर्णले विश्वासमा बन्नुहोला होइन, सम्पूर्णको विश्वास नै ठुलो कुरो हो। हिजोको दिनमा 15-20 मिनट अन्य भाषामा बस्थे भने आज 2-3 घन्टा परमेश्वरसँग एकदमै कुरा गर्ने योग्यको छोरी बनाउनु भयो। 10-15 मिनट जति प्रार्थना गर्थे भने 1-2 घन्टा प्रार्थना गर्ने छोरी बनाउनु भयो। कसरी हुन्छ ईश्वरको नजिक कसरी पुग्न सक्छु त परमात्मा, कुन समयमा मैले तपाईँलाई भेट्छु त भन्दा रातका ती समयहरू धेरै अनिन्द्रा परमेश्वरसँग बिताएको छु। पुरै निन्द्रा परमेश्वरलाई बलि दिएर परमेश्वरको आशामा बस्दाखेरि आज परमेश्वरले पुच्छर होइन शिर तुलाउनु भयो। त परमात्मा धन्यवाद गर्छु।
तेस्रो 50-60 लाख पैसा लाग्छ भन्नुभएको थियो, त्यही पनि सम्भव छ कि छैन थाहा छैन भन्नुहुन्थ्यो। ईश्वर जान्नुहुन्छ भन्नुभएको थियो। आज ईश्वरले जान्नु भएन त, शिर होइन पुच्छर होइन शिर तुल्याउनु भयो, कहिल्यै नझुक्ने गरेर उठाउनु भयो परमात्मा। धन्यवाद गर्छु पिता। सबैले विश्वासमा बन्नुहोला होइन, यस्तो आत्माको ईश्वरलाई कनेक्ट गराइदिनु हुने आदरणीय सर म्याम हजुरलाई जति सरसम्मान गरे नि कमै हुन्छ, शिरभन्दा माथि माथि लगेर ताली बजाउनु होला होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु। आज रामकृष्ण टोलमा पनि छोटो समयमा परमेश्वरले धेरै काम गर्नुभएको छ। परमेश्वरको सूर्य उदाएको छ, चम्किएको छ, यसरी शाखा बढाउनु भएको छ, यसरी हरेकलाई बिरामीलाई यसरी चङ्गाई गर्नुभएको छ। हाम्रो म्यामको मुखबाट यसरी दुईधारे तरबार रूपी वचनहरू परमेश्वर खुद बोल्नुभएको छ। त परमेश्वरलाई धन्यवाद गर्छु पिता। गुरु येशूमा।